यो सुन्नुहोस् है साथीहरू, पुण्य प्रसाईको भनाइ। यो एकदम सत्य बोलिराखेका छन्। यिनलाई झोलेको नाम दिन्छन्। यी झोले होइनन्, यी स्वतन्त्र व्यक्ति हुन्, तर सत्य बोल्छन्। सत्य बोल्नेलाई यो देशमा झोले भनिन्छ, विदेशी दलाल भनिन्छ, भ्रष्ट भनिन्छ। यिनलाई नै त्यही भनिराखेका छन्। तर पुण्य प्रसाईलाई म सल्युट गर्छु, यिनले सत्य बोलेका छन्, जे देखेका छन् त्यही बोलेका छन्। त्यसले गर्दाखेरि यिनको भनाइ सुनौ है साथी।
अहिलेको सङ्गठित शक्ति भनेको केपी ओली नै हो। केपी ओलीले नेतृत्व गरेको एमाले चाहिँ राष्ट्रवादी सङ्गठित शक्ति भने है मैले, फेरि व्यक्तिगत रूपमा हामी सबै छौँ, त्यो शक्ति छ। त्यो शक्ति भएको कारणले इन्डियाले अहिले चाहेर पनि नेपालमाथि गलत नजर राख्न सक्दैन। यहाँ केपी ओली छ भन्ने छ। केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? यति कुरा चाहिँ बुझौँ। इन्डियालाई पनि विचार गरेर त्यहाँ केपी ओली फेरि प्रधानमन्त्री भयो त्रसित गराउने खालको एउटा प्रधानमन्त्री यो देशमा चाहिँदैन। हामी भन्छौँ त विश्वले हेपो नेपालीलाई, तिमीले अर्डर राख्न नसकेपछि त हेप्छ त, जसले पनि हेप्छ नि, लुते ल्याङ्ग्रे भएपछि त जसले पनि हेप्छ। आफ्नो।